अहिले हामी उद्योगी व्यवसायी कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ र हाम्रा उद्योगी व्यवसायीको अवस्था कस्तो छ, हाम्रा पलायनका अवस्थाहरू कस्ता छन्, हामीले अर्थतन्त्रमा देखिएको इफेक्टलाई किन न्यूनीकरण गर्न सकिरहेका छैनौँ, हाम्रा उद्योगलाई हामीले कसरी लान सकेका छैनौँ र हामीले उद्योगी व्यवसायमा लगानी गर्दै आगामी पुस्तालाई किन यहीँ राख्न र हाम्रो उद्योग व्यवसाय पुस्तान्तरण गर्न किन नसकिरहेको अवस्था भन्ने विषयमा यहाँ उपस्थित व्यास लगायत सम्पूर्ण महानुभावहरू जानकार हुनुहुन्छ। अहिले पछिल्लो पिरियडमा देशको राजनीतिक अवस्था सँगसँगै धेरै अवस्थाले गर्दा पनि अझै हामीले उद्योगी व्यवसायीहरूलाई असहज भएको मैले महसुस गरिरहेको छु र हामीले आशाको किरण त आशावादी त हामी छौँ नै, तैपनि अहिले पछिल्लो पिरियडमा अवस्थाहरू धेरै गाह्रो पर्दै गएको हामीले फिल गरेका छौँ। यसरी आज यस प्लेटफर्ममा यहाँ विभिन्न सङ्घ संस्थाका अग्रजहरू र राजनीतिक दलका प्रमुखज्यू लगायत यहाँ पोलिसीमा पनि ट्याकल गर्न सक्ने व्यक्तिहरू भइरहँदा अब हामीले उद्योग व्यवसाय धराशायी भइरहेछ भनेर भनिरहने हो कि यसको लागि के रेस्क्यु पोलिसीहरू ल्याएर काम गर्ने हो भन्ने विषयमा अब सोच्नुपर्ने बेला पनि आइसकेको छ। हामी उद्योगी व्यवसायीले उद्योग र उद्योग प्रवर्धन गर्ने नै हाम्रो मुख्य ध्येय हो। हामीले उद्योग र उद्योग व्यवसायको प्रवर्धन गर्न कति सक्यौँ या सकेनौँ, हामी उद्योगीको लिडरहरूले पनि सोच्नुपर्ने बेला भएको मैले फिल गरेको छु। अघि अध्यक्षजीको मन्तव्यमा पनि आइसकेको छ, चितवन एउटा भाइब्रेन्ट सिटीको रूपमा रहिरहेको छ। भाइब्रेन्ट सिटीमा पनि अहिले पछिल्लो पिरियडमा चितवन उद्योग सङ्घले व्यवस्थापन गरिएको चितवन एक्सपो सेन्टर चलायमान गराएर देशमा उत्पादित तथा विदेशमा उत्पादित वस्तुहरूलाई प्रवर्धन गर्दै टेक्नोलोजीहरूलाई यहीँ ल्याएर हामीले कसरी टेक्नोलोजीमा लगेर चाहिँ हाम्रा उत्पादनहरूलाई बढाउन सकिन्छ भनेर उद्योग सङ्घ अन्तर्गत रहेको एक्सपो सेन्टरलाई चलायमान गराउनु पर्ने हाम्रो एउटा मुख्य अहिलेको आवश्यकता रहेको छ। यसको लागि यहाँ उपस्थित सम्पूर्ण अग्रज महानुभाव र व्यवसायीहरूलाई यसमा हातेमालो गरिदिनु हुन र सहकार्य गर्नलाई सधैँ उद्योग सङ्घ तयार रहेको कुरा मैले यहाँ राख्न चाहन्छु। अहिले अध्यक्षज्यूले आफ्नो मन्तव्यमा पनि भन्नुभएको थियो कि मेला महोत्सवलाई व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा म चाहन्छु जे चिज जसको लागि बनेको डेडिकेटेड त्यही ठाउँमा त्यो चिज हुनुपर्छ। त्यो कारणले गर्दा अब हुने चितवन जिल्लामा हुने सरकारद्वारा र यहाँ पर्मिसन दिनुहुने जिल्ला प्रशासन, सुरक्षा निकाय, नगर प्रमुख, नगरका प्रतिनिधिज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि अब हुने मेला एक्सपो कुनै पनि चिज डेडिकेटेड ठाउँमा नै हुनुपर्छ र उहाँलाई सुन्दरीकरण बनाउने र नगरलाई स्मार्ट बनाउने भन्ने अभियान चाहिँ चालु गरिरहने। हामी जसरी भद्रगोलमा पुरातात्विक रूपमा दिएको त्यही तरिकाबाट काम गरिरहँदाखेरि अव्यवस्थित भएको मैले महसुस गरेको छु। अघि पनि विषय उठेको छ शक्तिको र औद्योगिक क्षेत्रको विषयमा पनि म यहाँलाई केही विषय जानकारी गराउन चाहन्छु। भर्खर मात्रै आजभन्दा 12 दिन अगाडि सिएनआईमा नेपाल उद्योग परिसङ्घ, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क र नेपाल सरकारबाट PPP मोडलमा शक्ति खोरलाई अगाडि बढाउने विषयमा धेरै कामहरू अगाडि बढेको छ र त्यसको लागि 9 जनाको कमिटी पनि बनेको छ। त्यसलाई सञ्चालन र अध्ययनको लागि जसको कमिटीमा चितवन उद्योग सङ्घको अध्यक्षको हैसियतबाट म पनि मेम्बर रहेको र शक्ति खोरलाई अगाडि बढाउनलाई हामी लागि परेको र सम्पूर्ण उद्योगी व्यवसायीलाई पनि यसमा मसँग मलाई राय सुझाव तथा सल्लाहको खाँचो रहेको र हात्तीमालो गर्नलाई म आतुर रहेको विषयहरू म राख्न चाहन्छु। आज मलाई फ्लोर दिने विषयमा पनि भन्नुभएको थियो, छोटो शुभकामना मन्तव्यको लागि मैले यी केही विषयहरू राखेँ, हामीले आफ्नो उद्योगी व्यवसायको राखेँ। म अहिले पछिल्लो पिरियडमा अहिले मिडियालाई नजिकबाट निहालिरहेको छु। फागुनको 21 गतेको विषयलाई लिएर केही समानुपातिका सूचीहरू आए। म त्यहाँ मात्र भिजुअलाइज के गर्दैछु भने हामी उद्योगी व्यवसायले समाजलाई हेर्ने नजर किन नसुध्रेको? सम्पूर्ण हरेक ब्याकग्राउन्डबाट आएको साथीहरू चाहिँ समानुपातिकमा पर्न हुने, हाम्रो केही उद्योगी व्यवसायीहरू चाहिँ समानुपातिकमा सूचीमा पर्दा किन त्यति ढिलो को को हुन्छ? आखिर डोनर हो भने डोनर त कहीँ न कहीँ त डोनर हुन्छ नि त, देशको लागि पनि त उद्योगी व्यवसायी डोनर हो भने ट्याक्स तिरेको छ नि त। भने आखिर उद्योगी व्यवसायीको आवाज उद्योगी व्यवसायीले मात्र बोल्न सक्छ। त्यो बोल्नको लागि कुनै न कुनै माध्यमबाट त्यो फ्लोरमा उद्योगी व्यवसायीको प्रतिनिधित्व जानुपर्छ, पुग्नुपर्छ भन्ने मैले विश्वास राखेको छु र म पहल पनि गर्छु। र अहिले पछिल्लो पिरियडमा केही उद्योगी व्यवसायी र समाजमा चाहिँ जे चिजलाई नेगेटिभ तरिकाबाट हेर्ने चलनलाई पोजिटिभमा चाहिँ आफैबाट लान सुरु गर्नुपर्छ भनेर मैले कोसिस गरेको छु। यहाँहरूको पनि सकारात्मक आशको कुरा विश्वास राख्दै आज उद्योग वाणिज्य सङ्घको यस भव्य 59औँ वार्षिक साधारण सभामा उपस्थित तपाईँ सम्पूर्ण अग्रज महानुभावहरू, उद्योगी व्यवसायीहरूलाई सम्मान व्यक्त गर्दै आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। Well beginning is half done भन्छ, राम्रो सुरुवातले कार्यक्रम अगाडि बढिसकेको छ विषय राख्दै सुमन दाईले, म दाई भन्न चाहन्छु, सुमन दाईले उद्योग वाणिज्य सङ्घलाई 2 वर्ष जसरी आउनुभयो, उहाँसँग मैले 3टा भूमिकामा गर्न पाएँ। उद्योग वाणिज्य सङ्घको अध्यक्ष, उहाँ अध्यक्ष भएर त म उपाध्यक्ष थिएँ, मैले वरिष्ठ उपाध्यक्ष भएर पनि सहकार्य गरेँ, म कार्यवाहक अध्यक्ष भएर पनि सहकार्य गरेँ र केही महिना अहिले म अध्यक्ष भएर पनि सहकार्य गर्ने मौका पाएँ। हामी एउटा जेसिसको प्रडक्ट भएको नाताले पनि सहकार्य गर्नदेखि लिएर चित्तमा उद्योग व्यवसायीसम्म काम गर्न सहिलो भयो। अब आउने उद्योग वाणिज्य सङ्घको नेतृत्व लगायतसँग पनि सम्पूर्ण महानुभावसँग उद्योग सङ्घ सहकार्य गरेर हातेमालो गरेर अगाडि बढ्ने कुरा विश्वास व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय उद्योग।